त्यत्रो विपदको बेलामा पत्र काट्नु पर्दैन थियो। एकल फोन गरेर धरानमा यो परिस्थिति छ, धरानको अभिभावकको हिसाबले धरानमा लेखेका सारा परिस्थितिका बारेमा छलफल गर्नु पर्दैन। आज धरानका चार कुनामा चाहिँ नि प्रहरी नै प्रहरी राखेर चाहिँ तपाईँको धरानलाई चाहिँ नि विश्वको आँखाबाट धरानमा चाहिँ अब आगो बल्न आँट्यो, धरानबाट चाहिँ तपाईँको जातीय धार्मिक युद्धको सङ्कदोष हुन आँट्यो मुलुकमा भन्ने परिस्थिति निर्माण भइरहँदाखेरि, सिङ्गो राज्यको संयन्त्रको चाहिँ आँखा यहाँ भइरहँदाखेरि हाम्रो प्रमुखको आँखा कहाँ थियो? मैले चाहिँ प्रश्न सोध्न आउनुपर्छ, यो परिस्थितिको बारेमा छलफल गर्नुपर्छ। अहिले मैले एजेन्डा हेरेँ, एउटा कर्मचारीको उमेरको हदबन्दीको कारणले चाहिँ निष्कासन गरेका कर्मचारीको बारेमा छलफल गर्नु, निकाल्नुभन्दा छलफल गर्नु पर्दैन हामीसँग। के तपाईँ घरमा भात पकाउनु बसेका चाहिँ भाँडा पकाउनु बसेका मान्छे हुन्? निकाल्नुपर्छ, निकाल्नुभन्दा छलफल गर्नु पर्छ पर्दैन? राख्ने बेला छलफल गर्नुपर्ने, निकाल्ने बेलामा कसलाई छलफल निकाल्नु भयो? तपाईँले तपाईँ नगरपालिका चाहिँ टाट पल्टिसक्यो, वाडामा बजेट छैन, पोहोरको दाइत्व तिर्न सकेका छैन, कर्मचारी भर्ती गरे गरे हुन्छ तपाईँको चाहिँ हिजो दलले चाहिँ झोले गरे भनेर उफ्रिन्थ्यो नि त गेटमा, आज तपाईँका झोले झम्टाहरू सबै चाहिँ तपाईँको कार्यपालिका भर्ती भएका छन्। म कार्यकारीज्यूलाई सोध्न चाहन्छु, तपाईँलाई कसले अधिकार दियो त्यहाँ सही गर्ने? हँ? आज चाहिँ तपाईँका चुनावी अभियानकर्ताहरू शर्माजीहरू मुनि कर विशेष भरी छन्, माथि तपाईँको अभियानमा ढुङ्गा बोक्नेहरू खानेपानीका कर्मचारी भरी छन्, आज तपाईँका हरेक मान्छेहरू चाहिँ जागिर भरी छन्। जागिर 84सम्म त होला नि, यो नगर त हामी त होला। हेरौँ, तपाईँ च्यालेन्ज गर्नुहुन्छ 84मा चुनाव जित्छ भन्नु, तपाईँलाई च्यालेन्ज छ मेरो, अहिले राजीनामा गर्न तयार छु म। तपाईँ राजीनामा तयार हुनुहुन्छ? तपाईँसँग अहिले चुनावी प्रतिस्पर्धा गर्न तयार छु, जनताको जनमत के हो, तयार हुनुहुन्छ? म राजीनामा बोक्छु, तपाईँ तयार हुनुहुन्छ? म तयार भएर आएको छु। यदि चुनाव हारेँ म धरान छोडिदिन्छु, राजनीति छोडिदिन्छु, तपाईँले 3 पुस्ता छोडिदिन्छु। ल, मेरो तपाईँलाई चुनौती भयो, धरानलाई चाहिँ बिगार्न पाइन्छ? आज चाहिँ फेसबुकमा यताकता देखिन्छ, मैले भनेको होइन मेयर साहब नरिसाउनु होला, फेसबुकमा आउने गर्छ तिमीहरूको मेयरको चाहिँ के छ मानसिक अवस्था, खै व्यवहार देख्दिनँ भनेर फेसबुकतिर आउने गर्छ। कि हामी त्यहाँ सोच्नुपर्ने अवस्था आएको हो धरानको, कि त्यो अवस्था हो त मेयर साहबको? हामीलाई चिन्ता छ। धरानको कुर्सीमा बसेर धरानको सिङ्गो वातावरण खलबलाउने जुन काम गर्नुभएको छ तपाईँले, हुन त अब तपाईँ विश्वमा म जान्ने र बुझ्ने को छ र भन्नुहुन्छ, अब यो अरूले त तपाईँ भनेको राम्रो, आफै मपाई भएको त मजा आउँदैन, र पनि यो खालको चिन्तनबाट प्रेरित हुनुहुन्छ। सिङ्गो धरान नगरपालिकाका यो 30जना चाहिँ मान्छे कार्यपालिका सदस्य हुन्, यिनको चाहिँ साझा निर्णयबाट हुनुपर्छ। कार्यपालिका सदस्य चाहिँ आउन मन लागे चाहिँ बैठक बोलाएर चिया खान आउने जस्तो बनाएको छ, वडा अध्यक्षलाई चाहिँ तपाईँको चाहिँ कार्यपालिका बैठकमा सही गर्न आउने ल्याप्चे जस्तो बनाएको छ, हरियो चरा जस्तो बनाएको छ। निर्णय गर्नु पर्दैन। म चाहिँ कर्मचारी साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू एकल निर्णयबाट जुन काम गर्दै हुनुहुन्छ त्यो निर्णयको भागीदार तपाईँहरू हुनुहुन्छ। कार्यपालिकाको बैठकमा तपाईँहरू कुरो चाहिँ टिप्पणी काम गर्नुहुन्छ, तपाईँहरू त्यो कसले अधिकार दियो? कार्यपालिकाको निर्णय बिना त्यो गर्ने अधिकार कसले तपाईँहरूलाई? कर्मचारी ट्याङ्क ट्याङ्क भर्ती गर्ने, भुक्तानी गर्ने, बेसारले भन्न चाहन्छु। मसँग लिस्ट छ, हामी त्यो डाटा बोकेर 84मा त त्यो लिस्ट प्राप्त होला नि त। आज हामीमाथि लुकाइएको छ, हामीले सूचना पाएका छैनौँ, चाहे खानपानी बोर्डको सूचना होस् चाहे यहाँको सूचना हामीले पाएका छैनौँ। 84मा त कागजपत्र हामीसँग हात पर्ला नि त। म यो अस्ति राजन भनेको छु, रामकरण भनेको छु, 84मा हामीसँग कागजपत्र हात परेको थियौँ, फोटोकपी गरेर पारेर बाँडेर धरान जनतालाई दिनु। आज जनै छेत्री बाहुनहरूले जनै लाउँछ नि, जनैमा चाबी लुकाए जस्तो गरेर चाहिँ कागजपत्र लुकाइएको छ नि, त्यो कागजपत्र फेरि खोजिन्छ। हामी यही धरानै बस्छौँ, हाम्रो लास यही धरानबाट उठ्छ। हिजो यी जन्मभएको, हामी कहीँबाट आएका हुँदैनौँ, कहीँ जाने ठाउँ पनि छैन हाम्रो, हाम्रो लास यहीँबाट उठ्छ। यति कुरा हेक्का रहोस् र चाहिँ यो खालको परिस्थितिको निर्माण नहोस्। म आग्रह गर्न चाहन्छु, धरानलाई चाहिँ तपाईँ धरान नगरपालिकालाई चाहिँ आफ्नो निजी कम्पनी जस्तो र चाहिँ यहाँका चाहिँ स्टेक होल्डरलाई चाहिँ निजी कार्यकर्ता र कामदार जस्तो गरेर व्यवहार गरिने जुन कुरा छ त्यसप्रति चाहिँ हाम्रो दुःख छ। आज म हेर्दैछु के कारण यो चाहिँ तपाईँको कर्मचारीको शाखा चेन्ज गरेको हो कि घरमा चाहिँ तपाईँको चाहिँ काम गर्ने चाहिँ सहयोगी कामदार चेन्ज गरेको हो कि के हो यो? के कारण चेन्ज गरियो? आज चाहिँ गणेश मन पर्दैन, ल असहयोग गर्छ जसले पनि। आज चाहिँ शम्भु मन पर्दैन, भोलि प्रज्ञा, भोलि त सेक्सन अफिसरै बाँकी नरहला प्रशासनमा बस्ने, को खोजेर ल्याउने? बरु चाहिँ यसो तपाईँलाई सहयोग गर्ने तपाईँको स्वतन्त्र मान्छेको पार्टीको मान्छे ल्याए हुन्थ्यो नि एउटा बरु चाहिँ त्यसैलाई प्रशासक गरिदिनु पाइन्छ भनेको त मान्नु पर्यो कानुनमा। हामी त मान्दैनौँ, हामी यो मान्दैनौँ। प्रमुख प्रशासकज्यूलाई चाहिँ थाहा छ, तपाईँले यसरी मन परे निर्णय गर्न पाउनुहुन्न। यो कसले भनेर गर्नु निर्णय चाहिँ तपाईँ जति बेला पनि तपाईँ फरक निर्णय गर्नुहुन्छ, कसले भनेर गर्नु यो? यो पाइँदैन, यो हुँदैन। हामी चाहिँ नि यो कार्य, यो चाहिँ नि प्रशासन प्रमुख चाहिँ नि तपाईँको सेवलको विपक्षमा छौँ हामी। यो चाहिँ जसलाई मन लाग्छ त्यही कुरा गर्न पाइँदैन। यो चाहिँ तपाईँको कारण होला नि त चाहिँ शम्भु पाण्डेले के गर्यो भन्ने कुरा। कर्मचारीले पनि विधि र कानुनभन्दा बाहिर गएर गर्न नगरेको होला नि त। यो जागिर खानाका मान्छे पनि केही चाहिँ पास गरेर आएको होला, विधि पद्धतिभित्र आएको होला, उसको पनि नियम प्रक्रिया होला, मलाई सचिवले मेरो घरको काम गर्यो गरेन, मैले भनेको गर्यो गरेन भनेर ए त्यहाँदेखि तपाईँको तँ जा भनेर भन्न मिल्ने नमिल्ने होला नि त, एउटा विधि प्रक्रिया होला नि त। यो खालको गतिविधि मान्य हुँदैन, कार्यालय हो, कार्यालय कार्यालय चल्नुपर्छ। मैले भनेको मानेन, मेरो निजी स्वार्थ चाहिँ नि पुष्टि भएन हो, फल्ना भोलिदेखि तँ महाशाखामा आइज तँ जा, के हो यो? विधि र पद्धतिभित्र चल्नुपर्छ संस्था। त्यसो भएर हामीले सुरुदेखि के भनेको छौँ भने विधि र पद्धतिभित्र चलाउनुपर्छ भनेको छौँ। विधि पद्धति छैन, जे मन लाग्यो त्यही गरेको छ, जे मन लाग्यो त्यही भनेको छ। सबै कुरा घरका कुरा हामीले मैले भने यो घर हो भनेर भन्यो। अस्ति फेसबुकमा थाहा पाउनु पर्ने हामीले, यस्तो भएको छ आइज, यस्तो भएको छ आइज, यस्तो भएको छ आइज, के भनेको थियो? छलफलमा नबोलाउने। 17को एउटा घटना चाहिँ मैले फेसबुकमा हेरेँ, 3टा बैठकमा बोलाएँ, चौथो बैठकमा चाहिँ म पत्र आज काट्नु थिएँ, अनि छलफलमा चाहिँ भिडियो हेरेँ आउँदैन, के भने बोलाउनु पऱ्यो नि। फेसबुकमा बोलाएर आउने म त उहाँका कार्यकर्ता होइन, त्यो सेल्फी खिच्न आउने चाहिँ ऊ पनि होइन, म युट्युबका साथीहरू पनि होइन चाहिँ न्युज कलेक्सन गर्न आउनलाई। म चाहिँ जिम्मेवार वडा अध्यक्ष हुँ धरान जनताको। तपाईँ यस्तो ऐमत प्राप्त गरेर आएको एक कार्यकाल होइन दुई कार्यकाल, तपाईँले 400 भोट ल्याउँदाखेरि त 500 बढी जितेर आएको मान्छे मैले, तपाईँले 400 ल्याउँदाखेरि 500 त जितेर आएको, हिजो 500 ल्याएँ, दोस्रोचोटि चाहिँ 700, पहिलोचोटिभन्दा चाहिँ बढी मतले चाहिँ तपाईँको अत्याधिक मतले जितेर आएको मान्छे। त्यसो भएर चाहिँ नि तपाईँ दोहोरिनु थाहा छैन, म दोहोरिरहेको मान्छे, यति कुरा चाहिँ एकार होस्। त्यसो भएर चाहिँ अरूलाई बोलाउँदाखेरि चाहिँ जसै तपाईँ चाहिँ मान सम्मान खोजी गर्नुहुन्छ नि, मलाई मान सम्मान गरियोस् भन्न चाहनुहुन्छ नि, त्यसरी अरूको पनि अस्तित्वको स्वीकार गर्नु जरुरी छ। तपाईँ मलाई मनपर्छ, मलाई तपाईँ मनपर्छ पर्दैन भन्ने कुरा प्रधान कुरा होइन। प्रधान कुरा चाहिँ तपाईँलाई कुर्सीलाई मानेर हामी अर्को मलाई मान्दैनौँ। हामी यो मेयरको कुर्सीलाई गरिब मान्छे मान्छौँ, तपाईँ मनोज भट्टराई मान्नुहोस् नमान्नु मतलब छैन, तर वडा अध्यक्षको कुर्सीलाई मान्नुपर्छ। वडा अध्यक्ष त्यो हेर्दाखेरि रिसै उठे पनि, तपाईँलाई हेर्नै मन नलागे पनि वडा अध्यक्षको कुर्सी तपाईँले मान्नुपर्छ। हामी जसरी मानिरहेका छौँ एक अर्काको हाम्रो चाहिँ दायित्व र कर्तव्य त पर्छ। त्यो कुरालाई कर्मचारी साथीहरूलाई भन्छौँ, तपाईँहरूलाई कर्मचारी साथीहरूलाई के लागेको, जसले बढी प्रेसर काम गर्ने भन्ने लागेको होला, मेरो जस्तो प्रेसर हामी गर्न सक्छौँ। हामीले गर्ने प्रेसरले फेरि तपाईँहरूको सम्बन्ध नबिगारोस्, तपाईँलाई हेकारोस्। प्रेसर हामीलाई गर्न आउँछ, थर्काउन हामीलाई पनि आउँछ, नगरे मात्रै हो, सबै आउँछ। त्यो गेट हलाउनु पनि आउँछ, थर्काउनु पनि आउँछ, फकाउनु पनि आउँछ, लाइट सबै आउँछ। तर चाहिँ हेकारोस् कर्मचारी साथीहरू, त्यो खालको गतिविधि नहोस्।
तपाईँ आउट अफ ट्र्याक गइराख्नु भएको छ अध्यक्षज्यू, होइन?
म यति कुरा यो विषयवस्तुमा राखेको छु, विषयवस्तुमा राखेको छु, विषयवस्तुमा राखेको छु, विषय अलि म राख्छु एजेन्डामा।
जे भन्ने कुरा होइन, आजको एजेन्डा त्यो थियो र?
योभन्दा अगाडि 3 महिनाको समीक्षा राखेको छु, 3 महिनाको समीक्षामा राखेको छु, 3 महिनाको समीक्षामा राखेको छु।
आजको एजेन्डामा थियो र? ल अब त्यसको उत्तर म दिन्छु। ल बस्नुहोस्, ल तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्।
सक्नु पाउनु हजुर, सक्नु पाउनु हजुर, सक्नु पाउनु हजुर।
अब ल 2 मिनटमा सिधाइहाल्नुहोस्।
एक मिनट 30 सेकेन्डमा सिधाउँछ हजुर।
ल।
आज अलिक बढी नै समय अलिक तपाईँलाई बढी हुन्छ। मेरो साहबले 2 मिनट सिधाउनु भन्नुभयो, म त 90 सेकेन्डमै सिधाउने पक्षमा छु। मलाई आशा छ यो आलोचना स्वास्थ्यको आलोचना हो, स्वस्थ आलोचना हो, आलोचना सुधारका निम्ति हो, परिवर्तनका निम्ति हो। म चाहिँ नि फेसबुकमा कुरा काट्ने, पछाडि कुरा काट्ने भित्र पर्दैन। म चाहिँ नि उहाँको अगाडि आएर चाहिँ शिर उचालेर आँखा जुदाएर स्वाभिमानपूर्वक उहाँको आलोचना गरिरहेको छु। त्यो के का लागि भन्दाखेरि उहाँमा परिवर्तन आओस्, उहाँमा परिवर्तनले धरानको चाहिँ विकास निर्माण चाहिँ तपाईँको यहाँको एकतामा चाहिँ परिवर्तन आओस् र उहाँसँग अरू 3.5 वर्ष 4 वर्ष जुन सहकार्य गर्नुपर्नेछ त्यसमा चाहिँ नि साझा धारणा बनोस्, एकल काटे धारणा नबनोस् चाहिँ नि त्यो खालको चाहिँ नि चिन्तन, हामी भन्ने चिन्तन आओस् उहाँ कहाँ। त्यो बहुभाषा भन्छ नि, हुन चाहिँ त्यो चाहिँ नि सिङ्गल वर्ड चाहिँ नि भन्दा म भन्ने शब्दबाट त्यो बहुवचन आओस्, त्यो शुभकामना चाहिँ नि मेयर साहबलाई। यो नेपालीहरूको महान चाड भन्न मिल्दैन अहिले, हिन्दूहरूको महान चाड बडा दसैँले चाहिँ नि दुर्गा भवानीले त्यो खालको चाहिँ शक्ति प्रदान गरून्। मेरो यहाँलाई विशेष शुभकामना।